जतिकै उमेरको साथीहरू अहिले यहाँ हुनुहुन्न र धेरै कालखण्डहरू बित्दै गए। यही 10 वर्षको पेरिफेरीमा, आज 10 वर्षकै पेरिफेरीमा हामीलाई संविधानको एकदम सङ्कट आइरहेको चाहिँ मैले भोग्दै आएको छु। 7 सालबाट सुरु भयो, 17 सालमा गयो, 17 सालमा कालो संविधान दिवस भनेर चाहिँ सिन्धुली कमला हाई स्कुलको योभन्दा ठुलो हल थियो, विद्यार्थीको हल, त्यहाँ गएर कालो संविधान दिवस भनेर हरिहर बिरही, चक्रमान श्रेष्ठ दुईजनाले उहाँहरूले प्रतिनिधित्व गरेर हामी सबैलाई त्यो कोठाभित्र हुल्नुभयो। भन्दा यो कालो संविधान दिवस के रहेछ, हामी त विद्यार्थी यो नबुझेर मलाई चाहिँ अलिकति कता कता औठ्यारो जस्तो लाग्थ्यो। र अनि यो कालो संविधान जब सुरु भयो, ढोकासोका सबै छिर्किने लाग्यो र पौष 2028 साल पौष 1 गतेको दिन परेको थियो त्यो कालो संविधान दिवस। आज मलाई त्यो बेलाको कुरो पनि अहिले यसो सम्झना आउँछ क्या। अब 28 सालको पौष 1 गते राजा महेन्द्र त्यतिखेर जिउँदै हुनुहुन्थ्यो। राजा बिते, राजालाई हामीले विदाई गर्यौँ संसारबाट भनेर हामीले 1 मिनट मौन धारण गरेको कुरा मलाई सम्झना आउँछ। र उहाँको फोटोलाई जलाएर अनिखेरि चाहिँ शोक 1 मिनट हामीले चाहिँ शोक मनायौँ भनेपछि आज अहिले गएर यो संविधानले पनि कस्तो, हामीले कस्तो खालको संविधान बनाउँदै गयौँ, हामीले कस्तो गऱ्यौँ, यो त एकदम सडे गणतन्त्र प्रजातान्त्रिक संविधान भनेर हामीले अहिले आयौँ। अब त्यो बेलामा कालो संविधान दिवस, भूमि सम्बन्धी सबै किसानलाई मार पर्ने संविधान 17 सालमा फेरि नयाँ ल्याएर हाम्रो नेपाली कङ्ग्रेस लगायत पार्टीहरूलाई सबैलाई त्यतिखेर चाहिँ निष्क्रिय बनाएर के अरे राजाको शासन आयो फेरि। त्यसपछि हुँदै जाँदाखेरि अब गएर चाहिँ 36 सालमा जनसङ्ग्रह भयो। त्यसै गरी 46 सालमा फेरि बहुदलीय व्यवस्थाको लागि सङ्घर्ष गर्नु पर्यो हामी नेपालीले। त्योभन्दा पछि फेरि राणा शासनको के अरे राजको फेरि राजाको शासन आयो 65-63मा। त्यसै सिलसिलामा 72मा फेरि हामीले नयाँ संविधानहरू बनाउने निर्माण गर्ने काममा हामी लाग्यौँ। त्यसै गरी फेरि अहिले 82मा आएर चाहिँ हामीहरू फेरि सङ्कटको घडीमा अहिले अवस्था छ। हामी यो सङ्कटको घडीमा नेपाली कङ्ग्रेसले र हरेक हामी नेपालीका आस्था राख्ने साथीहरूले यो नेपाली कङ्ग्रेसलाई माया गर्छौँ भने एकदमसँगले हामीहरूले चाहिँ यसलाई चाहिँ वफादारीपूर्ण प्रतिबद्धतापूर्ण हामीले चाहिँ अहिले साथ दिनुपर्छ।